Umang TV, a bunch of entertainment.
भन के छ बन्दोबस्त, म आउँदैछु सुस्त सुस्त। पुष्प सदनको सबै स्टाफहरूले मलाई अलिअलि अलिअलि पैसा सपोर्ट गरेर चाहिँ मेरो फर्स्ट एल्बम मैले त्यसरी निस्क्यो। अनि त्यो कुरा चाहिँ मेरो हुन्छ नि जे होस् अब फर्स्ट एल्बम निस्किँदाको क्षण चाहिँ मलाई एकदमै जे होस् अहिले पनि जे होस् झलझल याद आउँछ। यस्तो क्वेसन सोध्यो मलाई, आफूले के सोचेको, आफूले आफूलाई त के सोध्नुभएको तपाईँले? त्यस्तो क्वेसन सोध्यो तपाईँले?
सरी दाइ, सरी यार।
सरी भन्नुहुन्छ?
अब के गर्ने,
मान्छेको पर्सनल लाइफ बिग्रिने कुरा गर्नुहुन्छ?
स्टार्टिङ हो दाइ, अब के गर्ने, मैले अब जानिनँ दाइ।
मिठो साह्रै मिठो, अचम्मै मिठो, साँच्चै मिठो, आहा कति मिठो तिम्रो माया। उहाँहरूलाई चाहिँ म त्यही भन्न चाहन्छु, स्तरीय गीत सङ्गीतहरूलाई प्राथमिकता दिउँ होइन, यो हल्लाको भरमा आउनेहरूलाई चाहिँ धेरै प्राथमिकता नदिउँ, रियल ट्यालेन्टलाई बुझेर चाहिँ रियल सपोर्ट गर्नु पऱ्यो।
Umang TV, a bunch of entertainment.
नमस्ते अनि स्वागत गर्न चाहन्छु तपाईँलाई हाम्रो युट्युब च्यानल तपाईँ हेर्दै हुनुहुन्छ उमङ्ग टिभी। यति बेला हामी किर्तिपुरको एउटा रेस्टुरेन्टमा छौँ, कसी क्याफे एन्ड बार रेस्टुरेन्टमा छौँ हामी र एकजना व्यक्तित्वलाई ल्याएर चाहिँ हामी यति बेला तपाईँहरूमाझ उपस्थित भइसकेका छौँ। र हामीले तपाईँले यदि हाइलाइट हेर्दै हुनुहुन्छ भने डेफिनेटली तपाईँलाई थाहा भइसकेको होला को हुनुहुन्छ त आजको कार्यक्रममा गेस्ट। तर त्योभन्दा पहिला चाहिँ मैले आजको कार्यक्रमको गेस्टको केही इन्ट्रोडक्सन दिन चाहन्छु। र धेरै समयदेखि नेपाली गीत सङ्गीतको क्षेत्रमा अनवरत लागिराख्नुभएका एकजना म भन्छु सुपरस्टार गायक, किनकि उहाँको हरेक गीतहरूमा आफ्नै मिठास छ। तपाईँ सुनिराख्नुहुन्छ उहाँको गीत, साँच्चीकै तपाईँको मन छुन्छ, दिल छुन्छ। त्यस्तै गायक, त्यस्तै भर्सटाइल गायकलाई हामीले यति बेला उमङ्ग टिभीको यो स्क्रिनमा रेकर्ड गर्न पाएका छौँ। अहिलेको लागि म ढिलो गर्न चाहन्न, तपाईँहरूको प्रतीक्षाको घडी म एन्ड गर्न चाहन्छु। स्वागत गर्न चाहन्छु कार्यक्रममा बिश्व नेपाली दाईलाई।
नमस्कार, म गायक बिश्व नेपाली। उमङ्ग टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकलाई म बिश्व नेपालीको नमस्कार तथा तपाईँहरूलाई स्वागतम गर्न चाहन्छु।
ओके, आज बिश्व दाईलाई पाउँदाखेरि हामी एकदमै खुसी छौँ र हाम्रो आदरणीय दर्शकहरू जसले बिश्व नेपालीलाई माया गर्नुहुन्छ उहाँ पनि एकदमै खुसी हुनुहुन्छ। र आज बिश्व नेपाली दाईको एकदमै रमाइला नम्बरहरू, एकदमै सुपर्ब नम्बरहरू, हार्ट टचिङ टाइपको गीतहरू पनि हामी तपाईँहरूलाई सुनाउनेछौँ। तपाईँ पनि भिडियो लास्टसम्म हेरिदिनु होला। अहिलेको लागि म जान चाहन्छु फेरि बिश्व नेपाली दाईसम्म। दाई, बिश्व नेपाली दाई, स्वागत छ हजुर कार्यक्रममा।
Thank you.
अब दाईलाई जति बेला म भेट्छु नि दाई, साँच्चीकै एउटा म्युजिकमा जुन हुनुपर्ने जुनुन हुन्छ नि, त्यो म हजुरलाई भेट्छु। यो मेन्टेन कसरी गर्नुहुन्छ दाइ? यो जुन अलिकति नेपाली म्युजिक क्षेत्र त अलिकति गाह्रो त गाह्रै छ, त्यही पनि यो गाह्रो स्थितिमा पनि तपाईँ मजाले हाँसेर हिँड्नुहुन्छ, मिठा मिठा गीत दिनुहुन्छ, यसको राज के छ दाइ पछाडिपट्टि?
हजुर, अब त्यही हो, मलाई अब मेन कुरा चाहिँ सानैदेखि म्युजिकमा इन्ट्रेस्ट होइन, एक त मेरो फ्यामिली ब्याकग्राउन्ड पनि सबैजना सङ्गीत क्षेत्रमै हुनुहुन्छ, अनि त्यसले गर्दा पनि मलाई हुन्छ नि यो सानैदेखि मलाई चाहिँ यो म्युजिकमा अगाडि बढ्न चाहिँ मलाई प्रेरणा मिल्यो होइन। र कस्तो छ भन्दाखेरि म जहिले पनि अब गीत सङ्गीत चाहिँ अलिकति राम्रै शब्द, राम्रै सङ्गीत गर्नुपर्छ र चुज गर्नुपर्छ होइन। र बजारमा चाहिँ स्तरीय गीत सङ्गीत हामीले दिनुपर्छ ताकि भोलि आउने जेनेरेसनले पनि हाम्रो गीतहरूबाट के कुरा सिकुन्। जस्तै हामीले पहिला पहिला हाम्रो स्वर सम्राट नारायण गोपालज्यू, भजन सम्राट भक्तराज आचार्यज्यू होइन, अनि फतेमान राज भण्डारीज्यू, जति पनि लिजेन्ड्सहरू हुनुहुन्छ उहाँहरूलाई सम्झेर हामी त्यही फुट स्टेपमा हामी हिँडिरहेछौँ होइन। र भोलिको अब कमिङ जेनेरेसनले पनि उहाँहरूले पनि यो सुगम सङ्गीतलाई एउटा हुन्छ नि नेपाली सङ्गीतलाई बुझेर त्यही अनुसारको छ नि एउटा के अरे स्तर मेन्टेन गरेर चाहिँ अगाडि बढ्नुभयो भने चाहिँ मेरो विचारमा जस राम्रो हुन्छ होइन। र म आफू पर्सनली पनि हुन्छ नि त्यही यो कस्तो भन्दाखेरि सस्तो गीतहरूभन्दा पनि अलिकति मिनिङफुल गीतहरू जुन चाहिँ सधैँभरि बाँचिरहोस् त्यस्तो खालको गीतहरू चुज गर्न चाहिँ मलाई मनपर्छ।
अब भनेपछि बिश्व दाईले नेपाली साङ्गीतिक क्षेत्रमा धेरै वर्षदेखि, अब भनिहाल्नु ब्याकग्राउन्ड पनि म्युजिक नै थियो। आमा के भन्छ, पापा मम्मी के हुनुहुन्थ्यो?
मेरो बुवा चाहिँ तबला वादक, उहाँ अब मादल होइन ढोलकहरू सबै बजाउनुहुन्छ होइन। मेरो हजुरबादेखि हुन्छ नि उहाँहरू अब कर्खा गायन जस्तै अब दरबारमा राजाहरूको अगाडि गीत गाउने त्यस्तो हुनुहुन्थ्यो होइन। अनि पछि मेरो ठुलबाहरू एकदमै राम्रो चर्चित गायक र सारङ्गी वादकहरू जस घरमै जन्मिनु भयो, त्यो आफूलाई एउटा गर्व पनि लाग्छ।
अब कति वर्ष, ट्याक्कै कति वर्ष पुगिसकेछ नेपाली गीत सङ्गीतमा लागिरहेको विश्व नेपाली दाइले? कति वर्ष पुगिसकेछ?
त्यो हिसाब गर्दाखेरि लगभग 22 वर्ष जति भएछ।
22 वर्ष भनेपछि 22 वर्षको यो फेजमा है, अब व्यक्तिगत जीवन आफ्नो ठाउँमा छ अनि त्यसपछि साङ्गीतिक जीवन आफ्नो ठाउँमा छ।
हजुर हजुर।
यो 22 वर्षको यो जुन फेजमा तपाईँलाई एकदमै हुन्छ नि, अहिले पनि तपाईँलाई त्यो कुरा सम्झिँदाखेरि हुन्छ नि एकदमै रमाइलो लाग्छ, आनन्द फिल हुन्छ आफूलाई, त्यो कुरा भन्नुपर्दा चाहिँ कुन कुरा भन्न चाहनुहुन्छ यति बेला?
म त्यही भन्छु, अब सुरुमा त म कस्तो भन्दाखेरि अब पहिला पहिला चाहिँ एउटा हुन्छ नि एल्बम निकाल्ने एउटा सपना जस्तै हुन्थ्यो होइन। अब त्यतिखेर जब मेरो फर्स्ट एल्बम निस्किन लागेको थियो त्यतिखेर मसँग एकदम पैसाको एकदम अभाव थियो, कसरी गर्ने के गर्ने आइडिया केही थिएन। र त्यतिखेर मलाई जहिले पनि हुन्छ नि मलाई सम्हाल्ने मेरो गुरु आनन्द राईज्यू होइन, जसले चाहिँ मलाई आइडिया दिनुभयो यसो यसो गर्ने यसो यसो गर्ने। अनि म जुन स्कुलमा अहिले पनि म काम गर्छु होइन, त्यो स्कुलमा काम गर्ने त्यो हाम्रो पुष्प सदन बोर्डिङ स्कुलको चाहिँ हाम्रो संस्थापक सर हुनुहुन्छ महेश श्रेष्ठज्यू र यशोदा म्याम हुनुहुन्छ होइन। र उहाँहरूले चाहिँ मलाई हुन्छ नि अब पर्सनल्ली उहाँहरूले मलाई अलिअलि पैसा दिएर उहाँले सपोर्ट गर्नुभयो र पुष्प सदनको सबै स्टाफहरूले मलाई अलिअलि अलिअलि पैसा सपोर्ट गरेर चाहिँ मेरो फर्स्ट एल्बम मैले त्यसरी निस्क्यो। अनि त्यो कुरा चाहिँ मेरो हुन्छ नि जे होस् अब फर्स्ट एल्बम निस्किँदाको क्षण चाहिँ मलाई एकदमै जे होस् अहिले पनि जे होस् झलझल याद आउँछ।
अब फर्स्ट एल्बमको कुरा गरिसकेपछि मलाई के कुरा सोध्न मन लाग्यो भने दाइलाई, यो भन के छ बन्दोबस्त भन्ने गीत छ नि, साँच्चीकै यो गीत एकदमै मलाई त एकदमै मन छुन्थ्यो, धेरै चर्चित पनि भयो युट्युबमा। अहिले त्यो बेला युट्युबको अझै त्यसो ट्रेनिङ सेडिङ हुन्छ नि, ट्रेनिङ टाइपको त्यो थिएन, तर पनि युट्युबमा राम्रै भ्युज गइरहेको थियो। यो भन के छ बन्दोबस्तको जुन बन्दोबस्त चाहिँ तपाईँले कसरी गर्नुभयो?
अब मैले भन के छ बन्दोबस्त भन्दा पहिला पनि मैले एल्बम निकालेको थिएँ होइन। त्यो एल्बममा रहेको सबैलाई जित्ने ईश्वर पनि आज छ एक्लै, तिम्रो प्रेममा हारेको म मेरो कथा छ बेग्लै भन्ने गीत, यो गीतबाट चाहिँ म खास वाच भएको थिएँ होइन, सबैले वाच गर्नुभएको थियो। यो गीत चाहिँ इमेज अवार्डमा चाहिँ लगभग 6वटा विधामा चाहिँ नोमिनेसनमा पर्न सफल भएको थियो र तिनवटा अवार्ड चाहिँ यो गीतले हात पर्यो, सफल पार्यो होइन। अनि साथीभाइहरू सबैले अब हुन्छ नि त खालि सिरियस गीत मात्रै गाउँछस्, अलिकति रोमान्टिक खालको पनि ट्राई गर्न मलाई भनिरहन्थ्यो साथीहरूले होइन। अनि त्यतिखेर मैले अनि सरलाई मैले भनेँ, हाम्रो आनन्द सरलाई, सर मलाई अब यस्तो एउटा अब सबै साथीहरूले हुन्छ नि कति सिरियस गीतहरू मात्रै गाएको, अलिकति अब रोमान्टिक पनि ट्राई गर्ने हो कि भनेर मैले सरलाई कर गर्दाखेरि अनि सरले एउटा रोमान्टिक गीत अनि वरिष्ठ गीतकार आनन्द अधिकारीज्यूसँग उहाँले रिक्वेस्ट गर्दाखेरि यो गीत दिनुभयो क्या। अनि ठ्याक्कै यो गीत दिएपछि अनि सरले टोखामा पहिला उहाँ भजन सिकाउन जानुहुन्थ्यो, अनि भजन सिकाउन जाने ठाउँमा चाहिँ मलाई बोलाउनु भयो। म यहाँबाट कुद्दै गएँ, यहाँबाट किर्तिपुरदेखि कुद्दै गएँ होइन। अनि त्यहाँ गएर मैले त्यो गीत दुई टोपा सिकेँ, दुई टोपा सुन्ने बित्तिकै मलाई कस्तो मन पऱ्यो होइन। अनि यो गीतले चाहिँ पछि हामीले गीत गऱ्यौँ अनि भिडियो गऱ्यौँ अनि ल जे होस् सबैले जे होस् एकदम माया गरिदिनु भयो, मन पराइदिनु भयो होइन। र बजारमा चाहिँ म यही गीतले चाहिँ म चिनिएको छु।
डेफिनेटली तपाईँहरू हेर्दै हुनुहुन्छ त्यति बेला उमङ्ग टिभी र यो गीत जुन भन के छ बन्दोबस्तका गायक हुनुहुन्छ आज विश्व नेपाली हुनुहुन्छ। थुप्रै गीतहरू छन्, हामी गीत पनि सुनाउनेछौँ। अहिलेको लागि तपाईँलाई अलिकति हुन्छ नि झ्याउ पनि लागिसक्यो होला, किनकि कुरा मात्रै बढी भयो भने तपाईँले सोच्नु भएको छ भने तपाईँ नआत्तिनुहोस्। अहिलेको लागि भन के छ बन्दोबस्त विश्व नेपाली दाईको आवाजमा अहिलेको लागि हामी यो गीत तपाईँहरूमा छोड्न चाहन्छौँ।
यहाँहरूलाई भन के छ बन्दोबस्त गीत सुनाउन चाहन्छु र यस गीतका रचनाकार हुनुहुन्छ वरिष्ठ गीतकार आनन्द अधिकारीज्यू र सङ्गीतकार हुनुहुन्छ आनन्द राईज्यूको, र यो गीत म तपाईँहरूलाई सुनाउन चाहन्छु। भन के छ बन्दोबस्त, भन के छ बन्दोबस्त, म आउँदैछु सुस्त सुस्त, म आउँदैछु सुस्त सुस्त, बोकेर प्रेम गङ्गा, बोकेर प्रेम गङ्गा, तिम्रो दिलको भित्र भित्र, तिम्रो दिलको भित्र भित्र, भन के छ बन्दोबस्त, भन के छ बन्दोबस्त। Thank you.
यो ब्युटिफुल गीतको लागि तपाईँलाई thank you so much दाई। यति यति राम्रो गीत तपाईँले बनाइदिनु भयो कि जहिले पनि हुन्छ नि दाइ, जहिले पनि सुनम सुनम लाग्ने कुनै कुनै गीतहरू कस्तो हुन्छ भने दाइ, एकचोटि तपाईँले सुन्नुभयो त्यस पछाडि त्यो गीत अर्कोचोटि सुन्न मन लाग्दैन। फ्रेङ्कली यो गीत त जति पनि सुन्न, जतिचोटि पनि सुन्न मन लाग्छ। अब हामी यो गीत पछाडि तपाईँको एकदमै डान्सिङ नम्बर जुन गीतमा दर्शक श्रोताहरू मजाले नाच्नुहुन्थ्यो है,
हजुर,
मिठो साह्रै मिठो, यसको बारेमा के भनिदिनुहोस् न।
हजुर, अब त्यही हो, मलाई अब कस्तो भन्दाखेरि सेन्टिमेन्टल गीतहरू मैले धेरै गाएँ होइन, बाँच्ने गीतहरू धेरै अब अझै गाउन बाँकी छन् होइन। अब जे होस्, अनि अब प्रायः कस्तो भन्दाखेरि आर्टिस्टहरूले अहिले कमाइ खाने भाँडो भनेको नै अहिले यो स्टेज नम्बरहरूबाट होइन। अनि अब स्टेजमा जानु, त्यो स्टेजमा कम्पिट गर्नु पर्दाखेरि त स्टेज नम्बर पक्कै निकाल्नु पऱ्यो। अनि त्यतिखेर चाहिँ मलाई अब के अरे हुन्छ नि स्टेजहरू मैले पाइरहेको थिइनँ होइन हिजोको दिनमा। अनि मैले चाहिँ अनि के अरे अनि हाम्रो सरलाई पनि भनेको थिएँ, आनन्द सरलाई पनि, सर कमर्सियल गीतहरू गरौँ न भन्दाखेरि अनि सरले अब त्यति इन्ट्रेस्ट देखाउनु भएन, चासो देखाउनु भएन। अनि पछि मैले हाम्रो सङ्गीतकार दाई आशिष बिराल दाईकोमा म गएँ होइन, दाई मलाई एउटा यस्तो खालको गीत गर्नु पऱ्यो होइन, त्यो गीत सुन्ने बित्तिकै मान्छेहरू नाचोस् भनेर मैले मलाई प्रस्ताव राखेपछि उहाँले ल हुन्छ भनेर अनि मलाई दुई लाइन मात्रै उहाँले सुनाउनु भएको थियो, मिठो साह्रै मिठो अचम्मै मिठो साँच्चै मिठो, यो पार्ट छ नि, यो दुई लाइन मलाई सुन्ने बित्तिकै ल दाई यो गीत गरौँ भनेर गीत हामीले रेकर्डिङ गऱ्यौँ। अनि अब कस्तो भन्दाखेरि यो गीतको बारेमा यो अलिकति रमाइलो पनि छ। अब यो गीत हुन्छ नि रेकर्डिङ गरेर हामीले त्यतिकै थन्काइरहेको थियौँ गीत छ नि यो, अब भिडियो गर्ने गर्ने भन्दा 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 अनि हामीले लगभग 2 वर्ष टाइम लाग्यो भिडियो गर्न हुन्छ नि यो त्यो डिसिसन दिन। अनि पछि जब त्यो मान्छेलाई हामीले हुन्छ नि कुरासुरा गऱ्यौँ भिडियो गर्नुको लागि, हामीले लगभग आधी पैसा पनि दिइसकेको थियौँ। अब उहाँले अनि घरि अब कहिले के कहिले के त्यो हुन्छ नि त्यो एउटा जुरेन भनौँ न। अनि पछि ठ्याक्क त्यो अब त्यतिखेर अस्ट्रेलियाको the next भन्ने डान्स ग्रुप चाहिँ एकदम पपुलर भइरहनु भएको थियो। अनि म अस्ट्रेलिया पुग्दाखेरि उहाँहरूसँग भेट पनि भएको थियो। त्यतिखेर चाहिँ मैले प्रस्ताव राखेको थिइनँ। अनि जब उहाँ नेपाल आउँदाखेरि चाहिँ मैले उहाँसँग प्रत्यक्ष भेटेर मैले प्रस्ताव राखेँ, ल के अरे प्रदीपजी, यसको मेन मान्छे चाहिँ प्रदीपजी हुनुहुन्छ, प्रदीप लामाजी। अनि मैले उहाँसँग कुरा गरेँ होइन, ल यस्तो यस्तो छ, मेरो एउटा गीत छ, तपाईँलाई कस्तो लाग्छ कि तपाईँहरूले सुन्नु होइन, तपाईँको ग्रुपलाई सुनाउनु भन्दाखेरि उहाँहरू एकदम पोजिटिभ हुनुभयो, एकदम मन पराइदिनु भयो, ल यो गीत हामी गर्छौँ भनेर भन्नुभयो। अनि अब यसमा खर्चहरू सबै उहाँहरूले गर्नुभएको थियो होइन, त्यसले गर्दाखेरि मैले रोयल्टी पनि ल तपाईँहरूले राख्नुहोस्, मेन कुरा हामीलाई अब गीत अलिकति पपुलर हुनुसँग हामीलाई सरोकार छ भनेर हामीले उहाँलाई भिडियोको राइट्स हामीले दियौँ। अनि त्यो जब मार्केटमा आयो अनि बिस्तारै बिस्तारै भ्युवर्सहरू एकदमै हुन्छ नि बढ्न थाल्यो। अनि मेला महोत्सव जहाँ पनि यो गीत बज्न थाल्यो अनि डिमान्ड हुन थाल्यो। अनि लगभग यो गीत आइसकेपछि मैले लगभग धेरै जस्तो महोत्सवहरूमा मैले पनि भाग लिने मौका पाएँ। अनि त्यो त्यहाँबाट मैले के बुझेँ भन्दाखेरि हुन्छ नि अलिकति डान्सिङ खालको गीतहरू पनि चाहिने रहेछ भन्ने मैले महसुस गरेँ र अहिले त्यस्तै खालको गीतहरू पनि गरिरहेको छु मैले।
अब यो डान्सिङ टाइपको गीतहरू, त्यसपछि सेन्टिमेन्टल टाइपको गीतहरू गाउनको लागि सबै गायकहरूले सक्दैनन्। कसैले अलिकति मोडर्न टाइपको गीतहरू गाउनुहुन्छ भने कसैले अलिकति डान्सिङ टाइपको गीत गाउनुहुन्छ, कसैले लोक टाइपको गीत गाउनुहुन्छ। यो सबै किसिमको गीतहरू गाउनको लागि गफ्ट गीत त चाहिन्छै चाहिन्छ।
चाहिन्छ, एकदमै चाहिन्छ, चाहिन्छ।
त्यस पछाडि जस्तो अब अहिले पनि धेरैले हामीलाई हेर्दै हुनुहुन्छ, जो नयाँ आउनु चाहनुहुन्छ, जसले बिहान उठ्ने बित्तिकै म्युजिकलाई नै आफ्नो प्राण सम्झेर उठ्नुहुन्छ, त्यस्तो व्यक्तिहरूको लागि के भन्न चाहनुहुन्छ, त्यस्तो व्यक्तिहरूको लागि के भन्न चाहनुहुन्छ जसले गर्दा तपाईँको सानो आवाजले गर्दा चाहिँ उहाँको जीवन अलिकति चेन्ज होस्, भोइसमा चाहिँ क्लियर होस्, भोइस चाहिँ उहाँको क्लियर होस्, त्यसको लागि चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ विश्वजी?
अब मेन कुरा कस्तो भन्दाखेरि यो सङ्गीत भनेको चिज यो जबरजस्ती गरेर आउने कुरा होइन। मेन कुरा त गड गिफ्ट हुनु पऱ्यो होइन। अनि त्यसलाई कसरी निखार्दै लाने, त्यो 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 हुन्छ नि निखारपन ल्याउनलाई अब उसले सिक्नु पऱ्यो, उसले चाहिँ कस्तो भन्दाखेरि तालको बारेमा ज्ञान लिनु पऱ्यो, सुरहरूको बारेमा ज्ञान लिनु पऱ्यो होइन। डाइनामिजमहरू जस्तै हुन्छ नि यो डाइनामिक्सहरूको यो गीतहरू यो आलापहरू तान्दाखेरि शब्दहरू लिँदाखेरि कहाँ बढी लिने कहाँ घटाएर लिने त्यस्तो कुराहरू आइडिया लिनु पऱ्यो। अनि मेन कुरा सङ्गतहरू गर्नु पऱ्यो, गुणी मान्छेहरू अलिकति हुन्छ नि यो क्षेत्रमा चाहिँ अनवरत रूपमा लागि पर्नुभएको, जसमा चाहिँ अब हुन्छ नि धेरै ज्ञानहरू छ हाम्रो के अरे अग्रज हुन्छ नि दाईहरू हाम्रो सरहरूसँग हामीले आइडियाहरू लिने होइन, सुन्ने, अरूको गीतहरू धेरै सुन्ने। म चाहिँ त्यो गर्छु पर्सनली, धेरै के अरे उस्तादहरूको सुन्छु, गजल गायकहरूको सुन्छु। अनि त्यसले गर्दाखेरि मलाई हुन्छ नि एउटा थप मोटिभेसन मिल्छ होइन। अनि मेन कुरा चाहिँ रियाज is the must, अनि डिसिप्लिन। अनि मेन कुरा आफ्नो एटिट्युड पनि, आफू नम्र जति जति हामी अगाडि बढ्दै गयौँ त्यति नम्र भएर त्यति डाउन टु अर्थ भएर हामी अगाडि बढ्यौँ भने सबैको माया हामीले पाउन सक्छौँ। मैले चाहिँ लाइफमा एक्सपिरियन्स गरेको कुरा त्यही हो होइन। सो म चाहिँ त्यही भन्न चाहन्छु, जति पनि अहिले न्यु कमरहरू आइरहनु भएको छ एकदम राम्रो कुरा हो। सबैजनाले हुन्छ नि सिकेर अहिले आइरहनु भएको छ म्युजिकलाई आफ्नो हुन्छ नि म्युजिकबाट पनि हामी चाहिँ आफ्नो लाइफ स्ट्यान्डर्ड चाहिँ मेन्टेन गर्न सक्छौँ भन्ने हामीले उदाहरण हामीले दिइरहेको छौँ बजारमा होइन। त्यसले गर्दा पनि धेरैजना उहाँहरू चाहिँ एक्साइटेड हुनुहुन्छ म्युजिक क्षेत्रमा होइन।
डेफिनेटली यो कुरा कस्तो भने विश्व दाइलाई देखिरहँदा पनि मलाई त्यो कुराको एउटा कुरा चाहिँ खड्किन्छ कि मनमा। विश्व दाई एउटा हिसाबले एक हिसाबले एउटा सेलिब्रिटी नै हो नेपालको।
तर पनि अब हामी भनेको त न्यू कमर्स, अब आउँदै गरेको जेनेरेसन हो नि त। त्यही पनि तपाईँ जहाँ जानुहुन्छ, जे गर्नुहुन्छ, बुढापाका जस्तो नभेटेको मान्छे, भेटेको मान्छे, चिनजान मान्छे अथवा नहोस्, चिनजान मान्छे नहोस्, उसलाई यति राम्रो तपाईँले बिहेभ गर्नुहुन्छ नि, त्यो बिहेभ चाहिँ एकदम मनपर्छ कि मलाई दाइ।
एकदम यस्तो मलाई चाहिँ के लाग्छ भने चाहिँ कस्तो भन्दाखेरि हामी यो छ नि संसारमा चाहिँ हुन्छ नि यो केही समयको लागि आएका हौँ होइन।
अनि एउटा कुरा के हजुर दाइ,
अनि यो केही समयको लागि हामी कसैसँग रिस राग किन गर्ने, हाँसी हाँसी जाउँ न भन्ने मेरो चाहिँ मान्यता हो। अनि हामीले चाहिँ कस्तो भन्दाखेरि सबभन्दा लाइफ संसारमा ठुलो कुरा भनेको स्माइल बाँड्नु नै मेरो विचारमा सबभन्दा संसारको ठुलो धर्म जस्तो लाग्छ मलाई।
अब हामी अब प्रोग्रामलाई अब धेरै पनि लम्बाउन चाहनौँ, किनकि यो कुरा मात्रै धेरै भइरहेको भने अलिकति बोर पनि लाग्छ, छोटो मिठो गरौँ। अब लास्टमा मैले म्युजिक क्षेत्रको कुराहरू चाहिँ म छोड्न चाहन्छु। म्युजिक क्षेत्रमा भएको राम्रो पक्ष र नराम्रो पक्षहरू तपाईँले भन्नुपर्दा चाहिँ आदरणीय दर्शकहरूलाई कसरी भन्न चाहनुहुन्छ तपाईँले?
म त्यही आदरणीय त्यो हाम्रो जति पनि दर्शकवृन्दहरूले हेरिरहनु भएको छ होइन, म्युजिकको राम्रो पक्ष भनेको यसमा अब हुन्छ नि राम्रोसँग अलिकति डेडिकेटेड भएर लाग्यो भने धेरै कुराहरू छ यसमा। आफ्नो लाइफ हुन्छ नि स्ट्यान्डर्ड मेन्टेन एकदमै राम्रोसँग हुन्छ, प्लस संसारले चिन्छ होइन। र अब कस्तो भन्दाखेरि त्यही कुरालाई हुन्छ नि अब हामी आफू कलाकार आफू पनि आफू डिसिप्लिनमा बसेनौँ भने होइन, र अब हुन्छ नि कस्तो भन्दाखेरि अब आफ्नो घाँटी सानो छ ठुलो खानु खोज्यो भने धेरै दुःख पाउँछौँ हामीले होइन। त्यही भएर कस्तो भन्दाखेरि जस्तै जति पनि अब हामी काम गर्छौँ होइन, अब हाम्रो के अरे एटिट्युड हामी मेन्टेन गरेर हामी शालीन भएर धेरै कुराहरू सिकेर होइन सबैसँग राम्रो व्यवहार गरेर अगाडि बढ्न सक्यो भने मेरो विचारमा धेरै राम्रो छ म्युजिकमा होइन। र अब म्युजिकको ड्रब्याक्सहरू चाहिँ हाम्रो म्युजिक क्षेत्रमा चाहिँ कस्तो भन्दाखेरि अब त्यो नातावाद कृपावाद धेरै हुन्छ होइन। राम्रालाई भन्दा पनि अब हाम्रालाई अब हुन त राम्रालाई कसैले पनि छेक्न सक्दैन होइन, तैपनि कस्तो भन्दाखेरि अलिकति सही ट्यालेन्टले चाहिँ सही प्लेटफर्म नपाउँदा, सही कम्पोजरले चाहिँ सही गायक नपाउँदा, सही गायकले चाहिँ हुन्छ नि सही म्युजिक कम्पोजर नपाउँदा र कम्पोजरले पनि सिङ्गर नपाउँदा अनि हुन्छ नि जुन लेभलमा अगाडि बढ्नुपर्ने हो त्यो हुँदैन होइन। अनि त्यसले गर्दा पनि म्युजिक क्षेत्रमा चाहिँ हुन्छ नि अब कस्तो भन्दाखेरि अनि अब अहिले मैले देखिरहेको कुरा चाहिँ हुन्छ नि यो जस्तै अलिकति राम्रो गाउने, अलिकति राम्रो गाउन सक्ने मान्छेहरूलाई प्लेटफर्म चाहिँ कम भएको भयो, कम नै छ होइन। राम्रो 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 गाउने मान्छेहरू, तर कस्तो भन्दाखेरि अलिकति भड्किलो हुन्छ नि, अलिकति यो के अरे हुन्छ नि यो के अरे दुईतर्फी दुई अर्थी हुने डबल मिनिङ टाइपको गीतहरू होइन, त्यस्तो कुरालाई छ नि हामी दर्शक श्रोताहरूले पनि त्यसलाई बढावा दिनु हुँदैन होइन।
डबल मिनिङ टाइपको।
पछिसम्म अब अहिले पनि हामी रञ्जित गजमेर सरको गीतहरू सुन्दा पनि अहिले पनि फ्रेस लाग्छ होइन। नारायण गोपाल, स्वर सम्राट नारायण गोपालजीको गीतहरू सुन्दा हामीलाई अहिले पनि फ्रेस लाग्छ नि। त्यस्तो खालको गीतहरू गीत सङ्गीतहरू अझै आउनु पऱ्यो होइन। त्यो भड्किलो हुन्छ नि छिनमा आउने छिनमा हराउने त्यस्तो खालको हुनु भएन होइन।
यो पछिल्लो समयमा नेपालमा यो रियालिटी सो भन्ने कुरा हुन्छ नि त, इन्टरनेसनल रियालिटी सो आउने क्रम बढ्दो रहेको छ। अब नेपाल आइडल 2 सिद्धिसके 1 सिद्धिसके पछाडि 2 पनि आउँदैछ, प्लस अर्को the voice of Nepal पनि आउँदैछ। यो रियालिटी सोको बारेमा विश्व नेपालीको तर्क के छ?
म त त्यही भन्छु, यो रियालिटी सो यो इन्टरनेसनल यो छ नि यो इन्टरनेसनल फ्रेन्चाइजी बोकेको यो रियालिटी सोजहरू पक्कै पनि हाम्रो देशको लागि एउटा गर्वको कुरा हो होइन। जति पनि त्यहाँ अब भाग लिने कलाकारहरू हुनुहुन्छ, जो सबैजना एकदमै एकदमै हुन्छ नि यो के अरे डेडिकेटेड, एकदमै हुन्छ नि सिन्सियर मान्छेहरू नै त्यहाँ सेलेक्ट हुने हो होइन। जो चाहिँ अलिकति म्युजिकमा लागि पर्नुहुन्छ, जसले चाहिँ आफ्नो म्युजिकलाई आफ्नो लाइफ ठान्नु भएको छ। अनि पक्कै पनि यो एउटा धेरै राम्रो प्लेटफर्म हो हाम्रो अडियन्सहरूसम्म पुग्न चाहिँ। अब अहिले चाहिँ कस्तो अहिले त के पनि राम्रो छ भने यो रियालिटी सो चाहिँ संसारबाट हेरिरहेको हुन्छ। त्यसले गर्दाखेरि उसलाई हुन्छ नि जो मान्छे त्यहाँ जानुहुन्छ उहाँलाई एकदमै एकदम सजिलो छ भनौँ न। हाम्रो पालामा त्यस्तो सजिलो थिएन। इभन त्यो पहिला पहिला यो के अरे नेपाल टेलिभिजनबाट आउने ब्राइट तिम्रो सुर मेरो गीत, त्यसको म विनर हो होइन।
हजुर
त्यतिखेर अब जुन किसिमको एउटा हुन्छ नि यो पब्लिसिटी, जुन किसिमको एउटा प्राइजहरू थियो होइन, त्यस्तो अनि एउटा हाइप पाउनुपर्ने त्यो हाइप त अब पाइएन होइन। तर जतिले पनि अब चिन्नु भएको थियो त्यो प्रोग्राम हेरेर पनि मलाई हुन्छ नि जो सबैले जो चिन्नु भएको थियो होइन। अनि अब अहिले पहिलाभन्दा धेरै नै चेन्ज भइसकेको छ होइन। म्युजिक यो फ्र्याटर्निटी एकदमै अहिले हुन्छ नि इन्टरनेसनल मार्केटमा गइसकेको छ। अनि त्यसले गर्दा पनि यो एउटा राम्रो प्लेटफर्म हो कलाकारहरूको लागि, म त्यही भन्न चाहन्छु।
अब हामी कार्यक्रमको अन्त्यतिर पनि छौँ, तर अन्त्यमा हाम्रो सेगमेन्ट रहेको छ दाइ, किनकि मान्छेलाई खुसी चाहिन्छ। हामी हिँडिरहेछौँ, खुसीको लागि हिँडिरहेछौँ, तर खुसीको लागि हिँड्दै गर्दाखेरि कसैको दुःख पनि कसैलाई दुःख पनि पुर्याउनु भएन भन्न खोजेको मैले त्यति हो। कार्यक्रममा हामी जाँदैछौँ टन्नै फन्नै, टन्नै थाहा छ नि दाइलाई, टन्नैमा धेरै फन्नै। अब दाइले भनिदिनु पऱ्यो कि अब अहिलेसम्म तपाईँको जीवनमा एकदमै सुनिराख्नु भएको छ होला जोक त, पहिला क्लासमा पनि जोक भन्नुहुन्थ्यो होला दाइले, अहिलेसम्म सुनेको आफूले भनेको जोक एउटा भनिदिनुपर्छ हामीलाई, कुन भन्न चाहनुहुन्छ?
मलाई रिसेन्टली याद भएको एउटा जोक चाहिँ हुन्छ नि, जस्तै यो के अरे तेन्जिङ शेर्पा र अनि एडमन्ड हिलारीको जोक मलाई एकदम मन परेको होइन। अनि के अरे दुईजना चाहिँ हिमाल चढ्न जानुभएछ। अनि तेन्जिङ एडमन्ड हिलारी फर्स्ट कि को,
सपोज ल जाउँ।
जस्तै ल तेन्जिङ नर्गे चाहिँ फर्स्ट होइन, अनि एडमन्ड हिलारी चाहिँ सेकेन्ड हुनुभएको थियो। अनि इन्टरभ्यूमा सोद्धाखेरि हुन्छ नि, अब दुईजनालाई सोद्धाखेरि हुन्छ नि, पत्रकारले सोद्धाखेरि तपाईँले हाम्रो देशको यस्तो हिमाल चढ्नुभयो, अनि तपाईँहरूमध्ये चाहिँ हुन्छ नि को फर्स्ट को सेकेन्ड भन्दाखेरि होइन, तेन्जिङ नर्गेले म फर्स्ट एडमन्ड सेकेन्ड भएको भनेर भनेछ होइन। अनि जहाँ जाँदा पनि त्यही मात्रै भन्ने क्या, म फर्स्ट भएको, उसलाई हुन्छ नि उसलाई होच्याएर भन्ने। अनि एक दिन चाहिँ हुन्छ नि, अब एक दिन चाहिँ उसलाई चाहिँ एकदम रिस उठेछ उसलाई क्या एडमन्डलाई, अबदेखि तैँले मलाई फर्स्ट भनेछु भने तँलाई म, अबदेखि तैँले मलाई सेकेन्ड भनेछु भने तँलाई म मारिदिन्छु भनेछ क्या, भनेछ होइन। अनि अब त्यस्तो एउटा इन्टरभ्यू भएछ, पत्रकार सम्मेलन भएछ। अनि अब तपाईँहरूले हाम्रो देशमा आएर यस्तो हाम्रो देशको हुन्छ नि नाम उच्च बनाइदिनु भयो, अनि एकदमै यस्तो ठुलो हिमाल चढिदिनु भयो, अनि तपाईँहरूमध्ये चाहिँ को फर्स्ट को सेकेन्ड भयो भनेर भन्दाखेरि झस्याङ्ग भयो तेन्जिङ त, अब यसलाई सेकेन्ड भनेर मारिहाल्छ होइन। अनि उसले के भनेछ तेन्जिङले, म चाहिँ सेकेन्ड भएको, ऊ चाहिँ थर्ड भएको अरे क्या। उसलाई जसरी हुन्छ उसलाई फर्स्ट आउन नदिने क्या।
ओके, यो रमाइलो जोक सुन्नुभयो। यो जोक सुनिरहँदा तपाईँलाई पनि एकदम रमाइलो लागिरह्यो होला, हाँसिराख्नु भएको छ होला, हाँस्दै गर्नुहोस् होला, हाँस्दै गर्नुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्, आफ्नो काममा सधैँभरि तल्लीन हुनुहोस्, म यो भन्न चाहन्छु। यो अब नयाँ प्रोजेक्ट चाहिँ के छ? अब पहिला गीतहरू त एकदम राम्रो छ दाइको, अब तपाईँको फ्यान शुभचिन्तकहरूले खोजिराख्नु भएको होला बिश्व नेपाली दाइ कहाँ हुनुहुन्छ भनेर सोध्ने क्वेसनमा चाहिँ के छ नयाँ प्लान, तपाईँको नयाँ प्रोजेक्ट चाहिँ के छ दाइ?
रिसेन्टली हामीले के अरे एउटा हाम्रो जीवनदेखि म कहिले पनि भागेको छैन भन्ने गीत हामी बजारमा ल्याइसकेका छौँ त्यो गीत होइन। र त्यो गीतका रचनाकार हाम्रो धन लेप्चा सर जो अमेरिकामा हुनुहुन्छ र त्यसका कम्पोजर आनन्द राईज्यू, र यो गीत मार्केटमा हामीले छोडिसकेका छौँ र एकदमै राम्रो रेस्पोन्स पाइरहेको छौँ यो गीत होइन। र अब कोरेर मेरो चित्र भन्ने नै आउँदैछ, त्यो गीत आउँदैछ, त्यो एकदमै मेरो चाहिँ हुन्छ नि यो के अरे अपकमिङ प्रोजेक्ट हो होइन। त्यसको भिडियो भइसकेको छ, अब मार्केटमा छोड्नु मात्रै बाँकी छ। प्लस अब कमर्सियल गीत पनि गर्दैछु मैले होइन, एकदमै रमाइलो खालको गीत, जस्तै त्यसको शब्द सुन्नुहुन्छ भने आँखिरहेछु परेर चिटिकै, तिमीलाई देख्ने बित्तिकै, गजल फुर्यो एउटा, मुक्तक फुर्यो दुईवटा, कविता त फुर्यो सातैवटा, मै पनि बन्छु कि कवि देवकोटा भन्ने शब्द नि यस्ता खालको गीत पनि अब आउँदैछन् होइन। र डान्सिङ नम्बरहरू पनि मैले गरिरहेको छु, स्टेजको लागि गरिरहेको छु। प्लस अब मेरो ठुलबाको गीत, चर्चित गीतहरू जस्तै घर बेटी नानी, तपाईँ रिसेन्टली नाइजनको साडी पनि सुन्नु भइहाल्यो, त्यो मेरो बाजेले गाउनुभएको गीत हो त्यो होइन। अनि नाइलनको साडी, अब जस्तै मैले सेती खोला चाइनिज हो भन्ने गीत पनि गरिसकेको छु। अब बिस्तारै त्यो गीतहरूलाई म मार्केटमा निकाल्ने तर्खरमा छु
दाइको नयाँ प्रोजेक्ट पनि पहिलाका जस्तै राम्रा हुन्, दर्शक श्रोताले रुचाइदिनुहोस् होइन, रुचाइदिन लायक तपाईँले गीत पक्कै पनि गाउनुहुनेछ, हामी यो विश्वासमा छौँ दाइ।
एकदमै।
आजभोलि पत्रकारहरू अलिकति त्यस टाइपको हुन्छ नि त, केही अब मन नलाग्ने कुराहरू, अलिकति साइको पारेको कुराहरू सोधिहाल्छन्। त्यो कुराहरू सबै कुराहरू कुन मोडमा हुन्छ होइन, तपाईँहरूलाई कुन मोड, तपाईँहरू कुन मोडमा हुनुहुन्छ सोधिहाल्छ कुराकानी, भन्नै पर्ने हुन्छ, लाखौँले हेर्छन् पनि, लाखौँलाई बोल्नै पर्छ। तर यस्तो पत्रकार आइदियो, सपोज मै नै तपाईँलाई मैले गलत कुरा सोधिदिएँ, तपाईँको जीवनसँग हुन्छ नि आक्षेप हुने कुराहरू मैले तपाईँलाई सोधिदिएँ भने तपाईँ मसँग कसरी रिसाउनुहुन्छ? त्यो चाहिँ एकचोटि रिसाएर देखाइदिनु पऱ्यो, किन बिश्व नेपाली दाइले मैले रिसाएको देखेकै छैन, एकचोटि दर्शकलाई देखाइदिनुहोस् न।
म आफू पनि आफूलाई अचम्म लाग्छ होइन। कहिलेकाहीँ कस्तो भन्दाखेरि हुन्छ नि, अब कुनै म चाहिँ फेरि कस्तो भन्दाखेरि कुनै चिज छ नि, कुनै चिज मन परेपछि त्यो छ नि, त्यसबाट त्यो हुन्छ नि, त्यो के किन्नै पर्ने त्यो छ नि दिमागबाट हट्दैन क्या त्यो, त्यस्तो छ होइन। अनि कस्तो भन्दाखेरि टाइम छ नि, टाइम जस्तै अब के अरे काम गरेर भने त त्यो कुरा फिल हुँदैन, तर काम हुन्छ नि अब टाइम वेस्ट भयो भने, जस्तै अब बोलाएको टाइममा आइदिएन भने, कुरिरहनु पऱ्यो भने मलाई एकदम रिस उठ्छ क्या।
अब रिसको कुरा हामी छोडिदिउँ, अहिले रिस त रिसैको कुरा हो, तर तपाईँ चाहिँ मसँग रिसाउनु पर्ने हुन्छ। सपोज मलाई चाहिँ एउटा पत्रकार जसले चाहिँ तपाईँलाई नराम्रो कुरा सोधिदियो, जुन चाहिँ अब हामीले खास त इन्टरभ्यू देखाउने त दर्शकहरूलाई हो, दर्शकलाई पनि नपच्ने कुरा, तपाईँको फ्यानलाई नपच्ने कुरा सोधिदियो भने तपाईँ कसरी एग्रेसिभ तरिकाले उत्रिनुहुन्छ, त्यो चाहिँ देखाउनु पर्ने हुन्छ।
यस्तो क्वेसन सोध्यो मलाई, आफूले के सोचेको, आफूले आफूलाई त के सोध्नुभएको तपाईँले? त्यस्तो क्वेसन सोध्यो तपाईँले?
सरी दाइ, सरी यार,
सही भएन हुन्छ?
अब के गर्ने,
मान्छेको पर्सनल लाइफ बिग्रिने कुरा गर्नुहुन्छ?
स्टार्टिङ हो दाइ, अब के गर्ने, मैले अब जानिनँ दाइ।
यसरी रिसाउँछु म।
ओके, अब कार्यक्रमको हामी अन्त्यमा छौँ। हामी हाम्रो दर्शकलाई के भन्न चाहनुहुन्छ जतिले हामीलाई हेर्दै हुनुहुन्छ उमङ्ग टिभी?
हजुर, अब स्पेसली हाम्रो पारस भट्टराईजी एकदमै यङ, ह्यान्डसम, एकदमै एनर्जेटिक हुनुहुन्छ होइन।
Thank you दाइ,
एकदमै एकदम खुसी लाग्यो तपाईँसँग कुरा गर्दाखेरि। जस्तै कुनै मान्छेको बारेमा इन्टरभ्यू गर्दाखेरि हुन्छ नि, तपाईँले पूर्व जानकारी नै तपाईँले हुन्छ नि त्यो मान्छेको बारेमा तपाईँले स्टडी गर्नुभएको रहेछ, त्यो कुरा खुसी लाग्यो।
Thank you so much दाइ।
धेरै जस्तो ठाउँमा चाहिँ त्यो स्टडी गरे हुँदैनन् होइन। अनि जति पनि अब उमङ्ग टिभी हेरेर बसिरहनु भएका हाम्रो आदरणीय दर्शकवृन्दहरू हुनुहुन्छ होइन, उहाँहरूलाई चाहिँ म त्यही भन्न चाहन्छु, स्तरीय गीत सङ्गीतहरूलाई प्राथमिकता दिउँ होइन, यो हल्लाको भरमा आउनेहरूलाई चाहिँ धेरै प्राथमिकता नदिउँ, रियल ट्यालेन्टलाई बुझेर चाहिँ रियल सपोर्ट गर्नु पऱ्यो। हिजोको दिनमा मलाई पनि त्यसरी सपोर्ट गर्नुभएको हो र उहाँको सपोर्टले गर्दाखेरि म अहिले यो ठाउँमा छु। अब अझै अझै धेरै कुराहरू, अझै अझै धेरै कुराहरू, अझै धेरै कुराहरू अझै सिक्न बाँकी छन् होइन। अझै नेपाली म्युजिक इन्डस्ट्रीमा धेरै कुराहरू गर्नु बाँकी छ। हामी त भर्खर यो पाइला चाल्दैछौँ होइन। अब अझै धेरै कुराहरूको ज्ञान लिएर अगाडि बढ्नेछु र नेपाली गीत सङ्गीतलाई हुन्छ नि जे होस् इन्टरनेसनल लेभलसम्म पुर्याउने कोसिस हमेसा हाम्रो रहन्छ होइन। र यतिन्जेल मैले जानेको नजानेको कुराहरू मैले उमङ्ग टिभी मार्फत मैले सेयर गर्ने मौका पाएँ, त्यसको लागि पारसजी र उमङ्ग टिभी र हाम्रो टेक्निसियन ब्रदर, हाम्रो क्यामराम्यान ब्रदरलाई पनि म धन्यवाद दिन चाहन्छु।
अब दाईको हाइट एकदमै माथिल्लो स्तरमा ल्याउनको लागि एउटा गीत छ, साह्रै मिठो मिठो साह्रै मिठो। यो गीत हाम्रो दर्शकहरूलाई सुनाउँदै तपाईँलाई म छुटाउन चाहन्छु यति बेला।
र यसका रचनाकार हुनुहुन्छ एकनारायण भण्डारीज्यू र सङ्गीतकार एरेन्जर हुनुहुन्छ आशिष बिरलज्यू। यो गीत अहिले बजारमा निकै चलिरहेछ, यो गीत म सुनाउन चाहन्छु। मिठो साह्रै मिठो, अचम्मै मिठो, साँच्चै मिठो, आहा कति मिठो तिम्रो माया, स्वर्ग जानै नपर्ने तिमीलाई देखेसी, केही खानै नपर्ने तिमीलाई भेटेसी, कसम अति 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 मिठो तिम्रो माया, कसम अति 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 मिठो तिम्रो माया।
Thank you so much यो ब्युटिफुल सङको लागि, thank you so much दाई। यति जेलसम्म हामीले हेरेर साथ दिनुभएकोमा thank you so much. आजको इन्टरभ्यू तपाईँलाई कस्तो लाग्यो? विश्व नेपाली दाईको इन्टरभ्यू हामीले गऱ्यौँ, तपाईँलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रियाहरू दिनुहोला। हामी एकदमै बिल्कुल नयाँ पनि छौँ, तपाईँको सपोर्टको आवश्यक छ। हामी युट्युबमा छौँ, उमङ्ग टिभी, UMANGA उमङ्ग टिभी तपाईँले सर्च गर्नुभयो भने हामीलाई भेट्नुहुनेछ र थुप्रै रमाइला रमाइला गीतहरू, इन्टरभ्यूहरू र त्यस्तै गरी समय सापेक्ष कुराहरू हामी बिस्तारै राख्दै गर्नेछौँ। तपाईँको सपोर्ट मिल्यो भने अझ हामीमा एउटा जोस र हौसला मिल्नेछ। यति दिनसम्म हाम्रो दाइले सपोर्ट गर्नुभयो, विश्व नेपाली दाइले सपोर्ट गर्नुभयो, उहाँलाई thank you so much. र यतिन्जेलसम्म क्यामेरामा मलाई हेल्प गर्नुहुने मेरो साथी, मेरो आत्मीय मित्र विनोद शाहलाई पनि thank you so much भन्दै म पनि छुटिन चाहन्छु इन्टरभ्यूको यो पाटोबाट। तपाईँको मनमुटुको आवाज पनि यो आवाज राजेश भट्टराई बिदा हुन चाहन्छ। Thank you so much.